रवि लामिछाने म फेरि ठग भन्छु, अपराधी हो, जेल हाल्नै पर्छ।
दे. अब त्यसो भने केपी ओली चोर हो, केपी ओली चोर हो सिम्पली।
जेल चोर भए देखाउन प्रमाणित गरेर।
अरे तपाईँ
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। कास्की हिरासतमा रहेका रवि लामिछानेको तस्बिरको विषयमा अहिले चर्चा परिचर्चा भएको छ र हिरासतमा बसेका व्यक्तित्वको व्यक्तिगत जीवनको त्यो भित्र के गरिरहेका छन्, कसरी बसिरहेका छन्, त्यो तस्बिर, त्यो फोटो, भिडियो या जे पनि बाहिर ल्याउन पाइँदैन र परिवारका सदस्यहरू भित्र प्रवेश गर्नुभन्दा अगाडि उनीहरूका मोबाइल फोनहरू चाहिँ तलै राखिन्छन्, भित्र प्रवेश गर्न मनाही छ। तर त्यहाँ भित्र पुगेर सीसीटिभीमा जसरी रवि लामिछाने देखिएका छन् त्यो तस्बिर बाहिर ल्याउने व्यक्तित्वले पनि पछिल्लो समयमा स्वीकार गरेका छन्। तर त्योभन्दा अगाडि यो कसरी त्यहाँ पुगे, ती व्यक्तित्वले कसरी अनुमति पाए र यो पाउँछ त, यस्तो गर्न मिल्छ भनेर अहिले पछिल्लो समयमा निकै चर्चा परिचर्चा पनि भइरहेको छ। प्रहरी हेडक्वार्टरले स्वीकार गरिसकेको छ कि यो तस्बिर रवि लामिछानेकै हो भनेर। बुधबार जसरी सार्वजनिक भयो त्यसपछि हामीले हेर्ने हो भने सरकारमा रहेका विभिन्न युवा नेताहरूले पनि पोस्ट गर्दै उहाँहरूले भन्नुभएको छ यो तस्बिर फेक हो भनेर उहाँले भनेको कुरा पनि अहिले पनि हामी सञ्जालमा देख्छौँ। तर यो गम्भीर सुरक्षा चुनौती भएको छ, खडा भएको छ, यसमा पुनर्विचार गर्नै पर्छ र गृहमन्त्रीज्यूले पनि तत्काल पक्राउ गर्न निर्देशन सहितको यो अनुसन्धान अगाडि बढाउनुहोस् भनेर हेडक्वार्टरबाट यो अगाडि ब्रिफिङ समेत भइसकेको छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, रामप्रसाद रिजालजी, उहाँ नेकपा एमालेको युवा नेता, म तपाईँलाई स्वागत गर्न चाहन्छु रिजालजी।
हवस्, नमस्कार, धन्यवाद।
र त्यसै गरी गोकर्णनाथ हुनुहुन्छ, उहाँ स्वतन्त्र युवा र पछिल्लो समयमा रासोपालाई समर्थन गर्दै आउनुभएको छ र अभियन्ता पनि छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हजुर।
नमस्कार, धन्यवाद।
र रामप्रसाद रिजालजी, अहिले वर्तमान सरकारको नेतृत्व तपाईँकै अध्यक्ष केपी शर्मा ओलीजीले लिड गरिराख्नु भएको छ र रवि लामिछाने चौथो शक्तिको नेता पनि हो होइन रासोपाको। र अहिले जुन त सुरक्षा चुनौतीको विषय उठ्यो, फोटो बाहिरियो, यो कुरा चाहिँ मा तपाईँहरूले आत्मआलोचना गर्नु पर्दैन?
यो विषयमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ।
ओके,
गृहमन्त्रीज्यूले प्रहरीको आइजिपीलाई फोन गरेर यो कसरी भयो भन्ने कुरो भनिसकेपछि हेडक्वार्टरले तपाईँले भनिसक्नुभयो, त्यो विषयमा अनुसन्धान भइरहेको छ र अनुसन्धानबाट कसले फोटो खिचेको हो र कसरी खिचियो र किन त्यो खिच्न दियो भन्ने त्यहाँका सुरक्षाकर्मीहरू पनि छन् नि।
हजुर,
त्यो सीसीटिभीको क्यामेरामा जुन कन्ट्रोल रुम हुन्छ, त्यो कन्ट्रोल रुममा बस्नेहरूले के हेरे, त्यहाँको प्रशासनले के हेऱ्यो, हिरासतमा जुन प्रशासन छ, प्रहरी प्रशासन, त्यो विषयमा अनुसन्धान भइरहेको छ। दोषीले कारवाही हुन्छ, कानुनी कारवाही हुन्छ।
ओके, सुरक्षा चुनौती चाहिँ भयो नि होइन?
होइन, अब यो के छ भने अहिले यो सरकारलाई बदनाम गराउनु, कमजोर बनाउनु विभिन्न कुपात्रहरू लागिरहेको देखिन्छ। अब ऊ पनि रासपाको समर्थनै हुन् ती, जुन जसले मैले खिचेँ भनेर स्वीकार गर्ने माफ मागिसकेको अवस्था छ, निक्लोस भन्ने एकजना व्यक्तिले होइन। मैले भन्न खोजेको कुरो के हो भने अहिले चारैतिरबाट यो सरकारमाथि, यो गणतन्त्रमाथि, यो व्यवस्थामाथि, यो मुलुकमाथि प्रहार भएर,
आरबीजी, रामजी, यो विषयमा निकोलसजी जसले स्वीकार गरिसक्नुभयो उहाँको मोबाइल थुन्नु पर्दैन प्रहरीले?
त्यही मैले भने त यो
होइन, अहिले तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको पार्टीको नेतृत्वमा
होइन, सरकारले निर्देशन दियो, गृहमन्त्रीले प्रहरीको हेडक्वार्टरमा भनौँ न आइजिपीलाई निर्देशन दिइसकेको अवस्था छ।
अब निर्देशन दिएर हुन्छ एकदम जुन एउटा छ तपाईँको कहीँ न कतै त्यहाँ कमजोरी देखियो, कमजोरी देखियो।
होइन, मैले भनिसकेँ सुरक्षा जुन किसिमले जुन कमजोरी देखियो कारवाही हुन्छ, कमजोरी गर्नेलाई कारवाही हुन्छ।
आरबीजी तपाईँ ओके, एकैछिन कुपात्र, उहाँले भन्नुभयो कुपात्रहरूले भूमिका खेले भनेको छ।
यो सुन्नुहोस् है एसबीजी, यो पटक पटक यसरी हाम्रो कमजोरी भयो, हाम्रो ध्यान आकर्षण भयो भन्ने यो बोली नै हो, बोली हो यो। जहिले पनि यस्तै बोल्यो, हाम्रो ध्यान आकर्षण भयो, हामी गर्छौँ, यो भयो त्यो भयो। त्यहाँनिर मोबाइलको साटो कुनै अन्य हतियार पेस्तोल जस्ता गएको भए, केही भइदिया भएपछि को जिम्मेवार हुन्थ्यो? सरकारले गरेको यो एकदमै गम्भीर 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 गल्ती।
गोकर्णजी, तपाईँहरूको आफ्नै मान्छे गएर त्यस्तो गरे, उहाँले भन्नुभयो डाक्टर निकोलस तपाईँको रासोपाको।
यहाँ न त कसरी कसले भन्यो आफ्नै मान्छे कसरी भन्यो? उहाँले भनेर हुन्छ?
ओके,
एमालेका मान्छे आएर यहाँ आएर निकोलस स्वतन्त्र को मान्छे हो भनेर हुन्छ?
यहाँ सुन्नु, यो विषयमा यो रविकै पार्टीको त्यहाँ चाहिँ के छ भन्दा संलग्नता छ।
त्यहाँ भेट्न गएका मान्छे त्यो कसैको होइन के? तपाईँ उहाँको निकोलस भूषाल केन्द्रीय, सुन्नु न, होइन सुन्नु, हेर्नु हेर्नु, गल्ती भएपछि रियलाइजेसन छैन क्या।
सरकारलाई बदनाम बनाउनु, व्यवस्थालाई कमजोर बनाउनु, यो रासपाले नै घटाएको घटना हो। देखियो, रासपाको योजनाबद्ध रविको पार्टीको योजनाबद्धमा भएको छ है।
तपाईँ यसरी बुझ्नु, रियलाइजेसन छैन, उल्टो यहाँ बचाउमा आएर यो सरकारलाई बदनाम गर्दा तपाईँ हेर्नु नै के बोल्नु, तपाईँले भन्नुभयो सरकार बदनाम, यहाँनिर सरकारलाई बदनाम गराउने पोइन्ट र त्यो हिरासतभित्र मोबाइल गएर फोटो खिचेर ल्याएको त्यो सरकारलाई बदनाम कहाँनिर के पोइन्ट मिल्यो?
यो स्ट्यान्डबाजी गर्न हरेकमा प्रचार उहाँले बोल्नुहोस् अनि म बोल्छु।
त्यो के मिल्यो?
अब यो चाहिँ यो विषयमा जब निकोलसले खिचे यसबाट के स्पष्ट हुन्छ भने तपाईँको कुरो सुनिसकेँ मैले,
तपाईँ आफै भन्नु के पोइन्ट मिल्यो? न डाक नकलस भुलास न स्वतन्त्रको मान्छे हुनु भने त्यसो होइन नि, होइन के होइन
ओके, एकैछिन है, एकैछिन। उहाँले भन्यो डाक्टर निकोलास हाम्रो मान्छे होइन,
होइन त्यो
के भन
स्वतन्त्र मान्छे हो, उहाँ
रासपा
होइन।
रासोपाको कुनै पनि
पार्टीको यहाँ सुन्नु, यो के देखियो भने सरकारलाई कमजोर बनाउन, बदनाम
सङ्गठनमा हुनुहुन्न
पहिलो
बनाउन
रासोपाभित्र, होइन?
कुरो बिहानदेखि त एमाले गा काङ्ग्रेस एमाले, त्यसो त अहिले रविका अहिले जनार्दन शर्मा गएका छन् होइन, बाबुराम भट्टराई गएका छन् भेट्न, उनीहरू पनि रविकै मान्छे हुन् भन्ने पार्टीका मान्छे गएका छन्, अब गए होइन।
रविजीको पार्टीकै संलग्नता छ है त्यो फोटो खिच्नेमा। योजनाबद्ध रविको पार्टीको योजनाबद्ध निर्देशनमा यो काम भएको छ। रविको फोटो खिच्ने काम रविको पार्टीको निर्देशनमा, रविकै निर्देशनमा यो फोटो खिचेको छ।
अब यिनले यो प्रमाण दिन सक्छन् रविकै निर्देशनमा भने के भाइ?
ओ भाइ, के को यिनले भनेको?
मैले के भने तपाईँ बोल्ने कस्तो बोल्ने
अलि बोल्ने शब्द मजाले बोलौँ है।
एकैछिन है आरबीजी,
शब्द,
के हो त यिनले के भने?
एकैछिन,
तपाईँले जे पाए त्यो बोलेर हुन्छ,
यिनले किन भने?
गोकर्णजी एकैछिन है, एकैछिन
यो औँला तल गर्ने,
यस्तो
एकैछिन
तल गरेर
मान्छेलाई,
एकैछिन
बोल्ने,
यस्तो अराजक,
गोकर्णजी एकैछिन,
तल गरेर बोल्ने
यस्ता
तपाईँ
अराजक तपाईँ हो, तपाईँ तिमीहरू अराजक हो।
अराजक, तिमीहरू अराजक हौ, बढी बोल्छस् किन?
बिहानदेखि के बढी बोल्छ? बिहानदेखि बचाउमा हिँडिरहेको थियो, बिहानदेखि
यस्ता यी थोत्रे पार्टी कुनै काम छैन, स्ट्यान्डबाजी केही गरेको छैन, यी
पार्टी थोत्रा, यो त जनताले
होइन एकैछिन है,
यस्ता
मूल्याङ्कन गर्छ। हेर न
आरबीजीले भन्नुभयो,
ठगहरूलाई ल्याउने, ठगहरूको मत्यारहरूलाई ल्याउने यहाँ, यी ठगहरू हुन्, ठगहरू हुन्,
बचाउमा आइरहेछन्, त्यस्तो हुन्छ। यहाँ यस्तो मतियार भएर यो यस्तो हेर सधैँ
रामप्रसाद एकैछिन है
यो देशका भाइरसहरू ठगहरू हुन्।
महिनैदेखि यो औँला उठाउने पहिले के कस्तो ठगहरू
भाइ,
जे पाए त्यही बोल्ने होइन नि।
तपाईँहरूका ठगहरू त्यहाँ बुझन्। पैसा विदेशमा राखेर, पैसा कम्बोडियामा राखेर रविले कानुनलाई सघाए, रविले
तिमीहरू जस्ता ठग परिचालित दुनियाँ जनताको पैसा चुस्ने सहकारी पीडितको
ओके एकैछिन,
जनतालाई सघाए।
यस्ता ठग
आरबीजी तपाईँले रासोपा ठग पार्टी भन्नु,
ठग पार्टी हो सही हेर्नु।
गिरफ्तारी रविले दिए त ठगको आरोप लागेको छ, अदालतले गरे यिनले।
यस्ता ठगहरूलाई यहाँ हाइलाइट किन गर? लेबल नमिल्ने मान्छे ल्याउने,
होइन एकैछिन आरबीजी एकैछिन,
अनि यस्तो लेबल कसको लेबल?
यस्तो अराजक तत्त्व,
मैले कसैलाई चिनेको
गोकर्णजी
परिचालित तत्त्व,
छैन एसबीजी,
प्लिज
मत्यार।
पहिलोचोटि चिन।
एकैछिन, तपाईँहरू यो छ नि यो टिभी
पहिले कसले यिनले भनेको?
मैले के भने
एकैछिन, यो रासो
यिनले किन भन्यो?
एसबीजी, हामीले के भन्यौँ
यो टेबल यो
कसले पहिले तिमी भनेको मलाई?
कसैलाई ठग भन्दाखेरि
मलाई किन यिनले भन्यो?
डाक्टर निकोलसले स्वीकारेको विषय होइन, रवि लामिछानेलाई भेट्ने अनुमति उहाँलाई दिएकै हो नि होइन? पक्कै पनि त्यहाँ संयन्त्र प्रहरीको पनि त्यहाँ दोष छ, या त्यहाँभित्र इभन रविको वरिपरि भएका व्यक्तित्वले पनि डाक्टर निकोलस लगायतका पात्रहरू गए नि होइन, भेट्न गए नि, तर उहाँहरूलाई खिच्ने अनुमति जसरी पायो अनि तपाईँ अनि उहाँले भन्नुभएको छ त्यो रासोपाकै नेता, उहाँ रासोपाकै मान्छे हो भन्नुभयो।
मोबाइल कसरी गयो? हामी पनि भेटेर हो, हामी पनि भेटेर हो, सबै चिज बाहिर राख खै त को सेटिङले होला नि, अब भन्न मिल्यो नि होइन? को कसरी डाक्टर निकोलस रासोपाका नेता हुन्?
ओके, को हुन् ठ्याक्कै बताइदिनु ल, उहाँले स्वीकार पनि गरिसक्नु भएको छ।
त्यो जे ठ्याक्कै भने हुन्छ। डाक्टर निकोलस भूषाल अभियन्ता हुन्, एउटा रवि लामिछानेलाई चाहिँ अन्याय गरिरहेछन् भनेर समर्थनमा भेट्न, आफ्नो प्रेजेन्ट देखाउन, उहाँ उपस्थित देखाउन गएको हुन्, अभियन्ता हुन्। कसले भनेर रासोपाका मान्छे हुन् भनेर जे पनि बोल्दिने।
निकोलससँगै को को थिए ल भन्नुहोस् त, निकोलससँगै को को थिए?
निकोलस थिए, हेमराज थापा थिए, राजेन्द्र ताम्राकार थिए होइन, विभिन्न अभियन्ता साथीहरू काठमाडौँबाट अस्ति गएका थिए त्यहाँबाट होइन। त्यो कसरी भित्र छिर्यो भन्ने हो कि? यस्तो संवेदनशील विषयलाई चाहिँ हामी ध्यान आकर्षण हुन्छ, तुरन्त कारवाही गर्नुपर्छ।
ओके, ल जुन तपाईँ एकैछिन है, यो संवेदनशील विषय म के भन्छु भने दुवैजनालाई तपाईँ नेसनल मिडियामा हुनुहुन्छ, यो कुनै यहाँ चाहिँ तपाईँले जात्रा देखाउनु आवश्यक छैन है।
जात्रा
एमाले सेकेन्ड लार्जेस्ट पार्टी हो होइन, अहिले वर्तमान सरकारले कसरी काम गरिरहेको छ?
मुख्य कुरो अहिलेको क्वेसनमा म जान्छु।
ओके, अघि क्वेसन
रासपाको रविलाई भेट्न जानु, एउटा अभियुक्त एउटा अपराधीलाई भेट्न गयो, उसको शुभचिन्तकै समर्थकै गएको हो र त्यो रविको पार्टीको निर्देशनमा, रविको निर्देशनमा सरकारलाई बदनाम बनाउनु, कमजोर बनाउने त्यो फोटो खिचिएको छ। तर जति नै सत्य हो रविकै निर्देशनमा, खै मैले त असत्य भनेको छैन, मैले भनेको छैन, पार्टीको कुरो थाहा भएन।
फोटो सत्य रहेछ नि होइन? अनि बिहानसम्म तपाईँहरूले असत्य हो असत्य हो इभ होइन, तपाईँहरूकै पार्टीभित्रका विभिन्न नेताहरूले भनेको छन् है फेरि, भनेपछि
र
यहाँ लेखेको छ,
यो अरबी भाषाको
तर यहाँ सुन्नु,
यहाँ लेखेको छ नि,
किताब रविले
जति नै जात्रा देखाए पनि, यहाँ सुन्नु, जति नै मेरो पालामा म बोल्छु है, जति नै जात्रा देखाए पनि
हामी देखाइदिउँ।
एकछिन है,
रविलाई अभियुक्त हो, हिरासतमा राखेको छ, अरबौँ चाहिँ लुटेको छ, सहकारी पीडितको जेल हाल्छ यो सरकारले। जति नै नाटक गरे पनि, हुलदुङ्गा गरे पनि, उफ्रे पनि रवि अब उनको हिरासतबाट जेलबाट निस्किँदैन।
हाल्यो हाल्यो हाल्यो।
त्यस कारणले जति यो नाटक गरेको कुनै अर्थ छैन, फोटो खिचे पनि केही अर्थ छैन, फोटो नखिचे पनि कुनै अर्थ छैन।
तपाईँ
ओके, भनेपछि रासोपा ठग पार्टी भनेर उहाँले घोषणै गरिदिनु भयो नेसनल मिडियामा।
सर, म तपाईँलाई के भन्छु भने रासोपा ठग भन्ने होइन, आफू चाहिँ चोखिन लाएका यो आफूले आफ्नो मुखले भनेर हुँदैन के। जनतामा जाउँ न, यो कार्यक्रमलाई सिधै लाइभ गरौँ न जनतामा, अहिले नै लाइभ गरौँ, त्यहाँपछि थाहा हुन्छ कुन ठग कुन अदालत। आफै अदालत बनिया छन्, आफै अड्डा बनिया छन्, आफै न्यायाधीश हुन्। यही प्रमाणित इन्टरभ्यूमै प्रमाणित गरिसक्यो कि ठग हो, अपराधी हो भनिया छ। यो बोल्ने कुरा रवि ठग हो, अपराधी हो भनिया।
ओके, अनुसन्धानमा रहेको त्यो प्रक्रियामा रहेको विषयमा तपाईँहरूले
वाइट बडी खै, 33 किलो सुन खै,
अब यहाँ सुन्नु,
डाइरेक्टली ठग भन्न त मिल्दैन।
कम्बोडियाको हिसाब किताब हुँदा खै।
जनमत कसको छ भन्ने कुरोमा अस्तिको उपनिर्वाचनमा 42-43वटा ठाउँमा 10 भोट कटाएको छैन, 30 ठाउँभन्दा बढी 5 भोट कटाएको छैन। जनमत जनता कसको पक्षमा छन् भन्ने त उपनिर्वाचनले देखाएको छ। जनता नेकपा एमालेको पक्षमा छन्, काङ्ग्रेसको
ओके, कसको पक्षमा छन् अहिले जनता?
जनता
पक्षमा छन् जनता।
पछिल्लो समयमा हेरिराख्नु भएको छ गोकर्णजी।
जनता जनता कसैको पक्षमा छैनन्।
जनताले चिनिसके रविको पार्टीलाई, परिचालित अमेरिकाबाट परिचालित ठगहरूले सञ्चालन गरेको
जसले जनताको आवाज बोल्छ, जसले दुःख पीडित दुःखमा परेका जनताको आवाज सुन्छ, जनता त्यसका पक्षमा छन् र त्यो आवाज हो रवि लामिछाने।
रवि लामिछाने म फेरि ठग भन्छु, अपराधी हो, जेल हाल्नै पर्छ।
दे अब त्यसो भने केपी ओली चोर हो, केपी ओली चोर हो सिम्पली।
जेल चोर भए देखाउन प्रमाणित गरेर देखाइराखेको छ, देखाइरहेको छ।
त्यो अरे तपाईँ देखाउनु नि त, प्रमाण के देखाइराखेको छ?
हिजो रिपोर्टर्स क्लब नेपालमा तपाईँको संसदीय छानबिन समितिका सभापतिले प्रमाणित गरिसके।
आफ्नो गुण देख्ने होइन। सुन्नु, यहाँ हेर्नु पर्खर तपाईँ, मलाई त यसो भान भयो कि तपाईँ यस्तो भान, नै यस्तो
होइन होइन, तपाईँ एकैछिन तपाईँ
हिजो रिपोर्टर्स क्लबमा छानबिन
भान भयो कि
अनि
धोती लाउँ, मलाई त अहिले
समितिका सभापतिले
प्रधानमन्त्रीज्यूलाई उहाँ
यस्तो भान भयो।
सयौँ पत्रकारसँग
जुन भाषा बोल्नुभयो गोकर्णजी, कसरी
सुन्नु न, यो
प्रमाणित गरिसके रवि ठग भनेर प्रमाणित गरिसके।
प्रमाणित गर्नुहोस्, कसरी?
अरे कसले
एकैछिन उहाँले
रिपोर्ट अध्यक्षले
प्रमाणित मैले गर्ने?
तपाईँको अध्यक्ष
सुन्नु न, यहाँ
सूर्य थापाले प्रमाणित गरिसके रवि ठग हो भनेर रिपोर्टर्स क्लबमा सयौँ मिडियामा प्रमाणित भइसकेको छ।
पत्रकारले प्रमाणित गर्ने होइन। यहाँ अन्तर्वार्तामा यो ठग हो भन्यो भने अदालतमा न्यायमा रहेको चिज जुन छ त्यो हो के?
प्रतिवेदनमा पनि ठग भनेर आइसकेको छ। रविलाई कुनै हालतले पनि उन्मुक्ति दिँदैन यो सरकारले।
अब ठिकै छ नि त, हेर म अर्को इन्टरभ्यूमा नि यही छु, हेरौँ न कसरी
यो पार्टी ठगहरूले
रामप्रसाद रिजालजी, अदालतको सम्मानित अदालतको फैसला त अहिलेसम्म आइसकेको छैन नि।
नेता बनेर हुँदैन के
अहिले त यो प्रक्रियामा छ, अदालतीय प्रक्रियामा,
होइन, जम्मै कुरो आइसक्यो।
धोती।
अब अदालती प्रक्रियामा गइसकेपछि अनुसन्धान हुन्छ,
अदालतले गर्ने त छानबिन समितिको रिपोर्टलाई यहाँ सुन्नु, हिजो
कस्तो कुरा हो भने
फैसला आउला, अनि वेट एन्ड सी
यहाँ सुन्नु,
यो कुरा
पनि गर्न नसक्ने
मेरो कुरो सुन्नु।
छैन, छैन, केही छैन।
तपाईँहरूले अहिले नै डिक्लेयर गरिदिनु भयो,
हिजो
डिक्लेयर अदालत हुन्,
अहिले नै डिक्लेयर गर्नुभयो नि रामजी,
रिपोर्टर्स क्लब रिपोर्ट
न्यायाधीश हुन्, न्यायाधीश हुन्,
रामप्रसादजी, अहिले डिक्लेयर कसरी गर्नु?
मेरो
न्यायाधीश न्यायाधीश हुन्।
एकैछिन ल,
यता रोक्नु है, म बोल्छु। रिपोर्टर्स क्लब नेपालमा ऋषि धमला पनि छन्, स्वयं नेपालका मिडियाहरू छन्। त्यहाँ चाहिँ छानबिन समितिको जुन संसदीय समिति बनेको थियो सहकारी रविको विषयमा, उहाँले त ठग भनिसक्नुभयो।
खै त प्रमाण भेटाएर भित्र हाल्यो, खै त प्रमाणित म्या म्या गरेर हुन्छ भने, म्या म्या गरेर हुन्छ।
प्रतिवेदनले चाहिँ भनिसकेको छ। त्यो प्रतिवेदनको आधारमा उहाँलाई सरकारले अथवा पुलिसले समातेर अनुसन्धान गरिरहेको छ।
खै त प्रमाण, खै त प्रमाण, खै देखाइदिउँ देखाइदिउँ भन्नेहरूले खै देखाएको, देखाउ न
त्यस कारणले यस्ता ठगहरूको स्ट्यान्डबाजी अब समाप्त हुन्छ, समाप्त हुन्छ।
होइन, हामीहरूले
यो रवि भन्ने पार्टी
प्रमाण, देखाऊ, प्रमाण
ठग भनेर हुँदैन,
अर्को
देखाउनुहोस्,
अदालतले प्रमाणित गर्नु पर्यो।
84मा बत्ती बालेर खोज्नुपर्छ।
प्रमाण देखाउनुहोस्, प्रमाणले भन्छ एभिडेन्स,
रामप्रसाद रिजालजी, तपाईँले जुन डिक्लेयर गर्नुभएको छ अहिले नै ठग भनेर, ओके, यहाँ संवेदनशील विषय फोटोको विषय पनि आयो।
प्रमाणमा जानु
यसमा अहिले वर्तमान सरकार केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार कमजोर रहेछ भन्ने आभास भान भएको भएन एकैछिन जनतामा, किनभने यहाँ धेरै
होइन होइन
भान हुँदै हुँदैन,
हामीले सञ्जालमा हेरिरहेको छौँ
होइन, एउटा नि
गल्ती महसुसै हुँदैन।
अहिलेको सरकार गृहमन्त्रीज्यूको कमजोरी देखियो।
जिद्दीमा हुन्छन्, बचावमा हुन्छन् के
बौलाहरूले के के गर्छन्
ओके,
बौला हुन्छन् होइन, जथाभावी बोल्ने, जे
होइन, यहाँ सुन्नु, कोही बौलाले गएर फोटो खिच्छ,
रातारात रविलाई
गरेको बोल्ने, पागल
यहाँ सुन्नु, कोही
पोखरा लाने,
भइसकेपछि मान्छे केही पनि हुँदैन।
गजेडीले गएर,
चितवनबाट रातारात
धोती
यहाँ सुन्नु,
पोखरा लाने।
लाउँदैमा गान्धी भइने भए, धोती लाउँदैमा गान्धी हुने भए, कोट लाउँदैमा यी नेता हुने भए सक्यो।
कोही गजेडीले गएर फोटो खिच्छ रासपाको निर्देशनमा, अनि सरकार कमजोर हुन्छ, सरकार कमजोर हुन्छ। कोही गजेडीले गएर रविको फोटो खिच्ने, रविको निर्देशनमा योजनाबद्ध रूपमा फोटो खिच्ने, अनि सरकार कमजोर हुन्छ।
बुझ्नुभयो? अनि सरकार कमजोर बनाउने भन्यो नि त ठिक छ, कसले खिच्यो त्यो खिच्यो त्यो अनुसन्धान हुने विषय भन्ने कि सरकारलाई कमजोर बनाउनु यो गरे।
त्यस कारणले रविले के गर्यो गृहमन्त्री हुँदा?
अहिले भर्खरै के भन्यो भने एउटा गजेडी गएर फोटो खिच्यो भन्नुभयो, भन्यो कि ठिक छ तपाईँले भन्नुभयो।
गाँजा गजेडी त हो त,
थोर एकैछिन अगाडि के भन्यो, यो सरकारलाई बदनाम गराउने यिनको रणनीति हो भन्यो।
रणनीति हो, तर त्यो केही अर्थ छैन क्या स्ट्यान्डबाजीले।
भनेपछि अब हेर्नु यहीँनिर आफू एकछिन पहिला म के बोल्या भन्ने ठेगान छैन।
रविले गरेको करतुत, रविले गरेको ठग, रविले गरेको अपराध चोखिँदैन।
एकैछिन है, तपाईँ एकैछिन, तपाईँ रविलाई भेटेर आउनुभयो होइन पोखरा, रविको अवस्थाको विषयमा बताइदिनु त, के रहेछ खास, के भइरहेछ यहाँ यो देशमा, के भइरहेछ रविको इस्युको विषयमा,
म के हो त्यो दिन हेर्नुहोस् के भयो भने ठ्याक्कै दिनभरि बयान लिएर चितवनमा ल तपाईँ आराम गर्नुहोस्, अब दिनभरि यो भयो, अलि मलाई सन्चो छैन, म आराम गर्छु भनेर त्यहाँ चितवनमा राखिसकेपछि हिरासतमा रातिको बिचमा माथिबाट आदेश आयो भनेर डाइरेक्ट त्यहाँका डिएसपी लगायतले भन्न नसकेर दुई चारजनाहरूलाई जाँड खुवाएर पठाएर मान्छेलाई उपप्रधान तथा गृहमन्त्री भएका मान्छे तथा अहिले चौथो ठुलो पार्टीका सभापतिलाई झकाल झुकुल गर्दै राति नै अनि कास्की पुगाए होइन त। अनि त्यहाँ पुगाइसकेपछि एक हिरासतबाट अर्को हिरासत लग्दा कास्की प्रहरीले हेल्थ चेकअप गरेर भित्र लाने होइन, मरो प्रेसर चेक गराइदिनु पर्यो भन्दाखेरि त्यति पनि नगराउने। कस्तो हो यो दम्ब, कस्तो दम्ब हो, कस्तो दम्ब हो यो, कस्तो ज्यादती हो यो।
कसरी भयो यो, कसको कारणले भयो, कसको कारणले भयो सर, कसको कारणले त्यस्तो हुनु पुग्यो?
हामीले हो भने यही छन् नि त,
ओके ओके,
अब म भन्छु यो
हामीले हो अरे नि त,
उहाँ
विषयमा हेर्नु, अभियुक्तलाई प्रहरी प्रशासनले, यहाँ मेरो कुरो सुन्नु है, उहाँको सुन्नु भने, अभियुक्तलाई प्रहरीको हिरासतमा राखेको अभियुक्तलाई प्रहरीले जतिखेर पनि अनुसन्धान गर्न पाउँछ।
हामी गर्छौँ अरे नि त, हाम्रो मर्जी हो भने सरकार हाम्रो छ, हामीले जे गरे नि हुन्छ, मैले जे गरे नि हुन्छ अरे, हामीले जे गरे नि हुन्छ हो, पाउँछ।
त्यहाँ बसेको मान्छे अभियुक्त हो, अपराधी हो।
तर त्यो सिस्टम सर्कुलेसनमा जाउँ क्या, चेन अफ कमान्डमा जाउँ।
चाहियो भने प्रहरी प्रशासनले नै त्यो राति उठाउने मात्र होइन, के एउटा अभियुक्तलाई फुलमाला लाएर पूजा गरेर
एसबीजी चेन अफ कमान्ड हुन्छ।
यो तस्बिर पनि कुदाउने काम उहाँले गर्नुभयो।
राख्नुपर्ने? यहाँ सुन्नु, मेरो कुरो सुन्नु न, म त के भनिरहेको छु, एउटा अभियुक्तलाई होइन उसले गरेका कर्तुतहरू अपराधहरू बकाउनको लागि नि प्रहरीले, उहाँ मात्र बोल्नुहुन्छ,
जतिखेर पनि लग्ने भन्ने हुँदैन क्या। Where is information? Right of information भने के हो? राइट अफ इन्फर्मेसन भने के हो? जतिखेर नि लगेर जाने भन्ने के बाख्रा हो?
एकैछिन है,
उहाँको पालिमा मैले मेरो उहाँको पालिमा मैले सुनिरहेको छु।
होइन के होइन बाख्रा हुन् त के भेडा हुन्?
हेर्नु,
के सुन्ने कुरो होइन नि त्यो।
एकछिन
अनि मेरो
तपाईँले गलत बोलेपछि डिफेन्स
रामप्रसादजी,
बोल्नु आफ्नो पालामा गर्ने हो क्या?
गर्नु परेन, भन्नु परेन। कसरी भन्ने त? कसको पालो, के को पालो, कस्तो इन्टरभ्यू?
कहिले दिएको थियो इन्टरभ्यू भाइ? इन्टरभ्यू दिएको थियो अहिलेसम्म?
हामी इन्टरभ्यू मात्रै दिनलाई पालै पालो बस्न आएन, गलत बोलेपछि डिफेन्स गर्ने हो।
पहिलोचोटि बहस गरे जस्तो। यहाँ सुन्नु, उनको पालामा मेरो मैले बोल्न पाउने कि नपाउने?
एकछिन, ओके,
कस्तो बोल्ने
म कहिले आउँदिनँ है मिडियामा फेरि।
रामप्रसादजीको कुरा सुन्नु एकैछिन है, एकछिन तपाईँ छोटोमा टुङ्ग्याउनुहोस् ल।
हेर्नु, अस्ति पनि यस्तै भयो। मैले
के आउने हो?
रामप्रसादजी के भन्न,
भन्नु रवि
तुक बेतुकको कुरा लिएर के आउनु
तपाईँ के
अपराधी हो, अभियुक्त हो, अनुसन्धान भइरहेको छ, उसलाई सरकारले प्रहरी प्रशासनले फुलमाला अथवा ज्वाइँलाई जस्तो राख्दैन।
इन्टरभ्यूमा? तुक बेतुकको कुरा गरेर
अपराधीलाई त नि भोलि रविले गरेको कर्तव्यहरू बकाउनु
सुरक्षामा गम्भीर चुक भयो यो मैले भनिरहेको छैन,
के बोले
सरकारले, मैले के भनिरहेको छु,
नेपालका पूर्व सुरक्षाविदहरूले भनिरहेको अवस्था छ।
एसबीजी? यो यो तरिकाको
अपराधी एउटा अभियुक्तलाई
रामप्रसादजी,
यो भयो जे पनि बोल्ने, यो कस्तो मान्छेसँग यार यार बोलाएको भने यार कस्तो हो कि के बोले यार, के बोले, के हो यो?
गरेको कर्तव्यलाई बकाउनको लागि, सत्य कुरो ल्याउनुको लागि भोलि प्रहरी प्रशासनले नि रविलाई नि कोर्रा पनि हान्नुपर्छ, कोर्रा हान्छ।
ए तेरीले कस्तो यिनीहरूका केपी ओली भोलिका दिनमा सत्ता भन्ने यिनीहरूको पेवा होइन, सत्ता चेन्ज हुन्छ, ढल्छ, यिनीहरूलाई लखेट्छ, यिनीहरूलाई घसेट्छ, घसिटिन्छन् रोडमा, सिधै भाला
केही बोलेको छ यो जन्ममा तिमीहरूले सत्तामा आउँदैनौ, यो जन्ममा कुरो नगर भाइ। यो रासपा भन्ने पार्टी
ओके, तपाईँहरू एकछिन भनेपछि ओके, रामप्रसादजी, तपाईँलाई थाहा छ पछिल्लो समयमा शक्तिमा को आउँछ को जान्छ भन्ने टुङ्गो छैन, तपाईँलाई थाहै छैन।
हानिन्छन् क्या। फाल्तु बोल्ने मान्छे हरेक चिज रेकर्डमा रहन्छ। थाहा
32 सिटको माओवादीको अध्यक्ष प्रचण्डज्यू प्रधानमन्त्री हुनुभएको थियो।
एउटा कुरो नि, तपाईँले जसले जेसुकै भरे पनि यहाँ सुन्नु, 84को निर्वाचनमा पनि काङ्ग्रेस र एमाले नै सरकारको नेतृत्व
एकछिन, 32 सिटका पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री हुनुभयो।
थप्पड हानिसक्यो
गर्ने, काङ्ग्रेस र एमाले नेतृत्व
इभन रासोपाका सभापतिलाई प्रधानमन्त्रीको अफर आयो।
कहाँबाट आयो?
त्यो कुरा हामीले होइन, पुष्पकमल दाहाल प्रचण्डज्यूले
खोइ आयो, आयो कहाँबाट आयो?
एयरपोर्टमै रोडमै
स्वतः भन्नुभयो, मैले मेरै
प्रमाण छ आएको तपाईँलाई?
थप्पड हान्न सकिसक्यो,
अगाडि मेरै कानले
कहाँबाट आयो?
थप्पड हान्न लागिसके, घिसार्न
नेपाली काङ्ग्रेसले अफर गरेकै हो।
अब थाहा भएन, काङ्ग्रेससँगै सोध्नु।
बेर लाउँछन्, फ्रस्ट्रेसन भएर थप्पड हान्न सक्छ है,
एउटा अपराधीलाई प्रधानमन्त्रीको एउटा ठगलाई आउँछ।
गृहमन्त्री र उप प्रधानमन्त्री बनाउने एमाले नै हो नि, होइन?
जनताले थप्पड हान्न सक्छ लागिसके, घिसार्न बेर लाउँछन्।
एउटा कुरो नि, गृहमन्त्री भए पनि प्रधानमन्त्री भए पनि अपराधी अपराधी हुन्छ, ठग ठग हुन्छ, अभियुक्त अभियुक्त हुन्छ।
कुरा गरेर हुन्छ। मैले भनेको यो प्रमाणित गर्ने यहाँ हुन्छ भने यिन कसले प्रमाणित?
अभियुक्तलाई प्रहरी प्रशासनले हिरासतमा राख्दा उनले कुरो आफ्नो कर्तव्यहरू लुकायो भने नि कोर्रा हान्न पनि सक्छ रविलाई यो सरकारको निर्देशनमा।
न्यायाधीश हुन्, न्यायाधीश हुन् यिनका।
कोर्रा हान्छ, कोर्रा हान्छ।
फेरि है थप्पड हानिसक्यो उहाँ, उता थप्पड हानिसक्यो केपी ओलीलाई बचाउन जाने इन्टरभ्यू दिएर नबस्ने, कसरी थाहा भएन, आफ्नो थाहा नहुने।
थाहा भएन, थाहा भएन, यो फेक हो, फेक भिडियो हो, त्यो फेक भिडियो, फेक भिडियो।
अरे थप्पड हानिसक्यो, बचाउ उता जाऊ, अरे उता जाने बचाउन, रवि लफडा त्यो भन्दै नबस्ने,
केपी ओलीको नि रौँ पनि छुन सक्दैन, थप्पड त होइन कि मेरो
एकैछिन
उहाँ थप्पड हानिसक्यो बचाउन जाने, त्यहाँ डिफेन्स गर्ने, टिभीमा आएर गरेर भएन।
पाले केपी शर्मा ओलीलाई नि थप्पड त होइन नि, केपी शर्मा ओलीको रौँ पनि हलाउनु कसैले सक्दैन।
गु छोपेर टोपीले गु छोपेर हुँदैन
एकछिन उहाँ
त्यो हावा हो, त्यो फेक भिडियो यस्तैहरूले बनाएका, यस्तैहरूले बनाएका, यस्ता गणतन्त्रका भाइरसहरूले बनाएका, यी अराजक झुन्डहरूले बनाएका हो।
भने त्यहाँ हानिसक्यो। आफूलाई हाने त फेक हुन् नै यिनले गरेका। यो गणतन्त्र केपीले ल्याए होइन भने, केपी एक्लैले ल्याएको गणतन्त्र होइन भने जनताको रगतमा बुझ्यो।
केपी शर्मा ओलीलाई नै, केपी शर्मा ओलीलाई तिमीहरूले नि रौँ पनि छुन सक्दैनौ।
एमालेका नेताहरूको भागाभाग हुन्छ भनेर उहाँले भन्नुभयो, भागाभाग हुन्छ।
भागो भागो एकदम भागो भागो, दुलो खोज्नुपर्छ, दुलो लुक्नलाई दुलो खोज्नुपर्छ।
यो जन्ममा यहाँ सुन, मलाई बोल्न दिनु भने म बोल्छु, उहाँलाई रोक्नु पहिले।
एकैछिन उहाँलाई बोल्न दिनु है, एकैछिन सुन्नु।
जताभावी बोल्यो भने सुनिँदैन, अब डिफेन्स गरिन्छ सिधै कुरो हो।
यो जन्ममा रवि लामिछाने प्रधानमन्त्री हुँदैन लेखेर राख्नुहोस् यो जुनीमा।
जुनीमा
राख यो इन्टरभ्यू।
र रासोपा भन्ने पार्टी ठगहरूले, अपराधीहरूले, भ्रष्टाचारीहरूले, तस्करहरूले, अराजकहरूले, अमेरिकाबाट परिचालित मान्छेहरूले सञ्चालन गरेको 84मा नै एक सिट ल्याउँदैन, रविले जित्दैन, अरूको कुरो नगर्नु।
अनि यो सत्ता चाहिँ बाख्रा चोरहरूले पैसा लगेर चोरेर म्या गरेर कम्बोडियामा पैसा राखेकाहरू भन्यो, रविले गिरफ्तारी दिए भने
हेर्नु त, बोल्न नदिएको। यस्ता यो गणतन्त्रमा, यो व्यवस्थामा यिनीहरूको के भूमिका छ? रवि बालेन हर्काको के भूमिका छ?
के भूमिका छ भन्यो? सुदूरपश्चिमका व्यक्तिहरूको जनताहरूको पहिलो भूमिका थियो यो गणतन्त्रमा। अखण्ड सुदूरपश्चिमदेखिका 62 63का आन्दोलनमा पहिलो नेतृत्वमा हामी थियौँ,
बोल्नै दिँदैन यसले।